नमस्ते दर्शकवृन्द, अहिले अन्तर्राष्ट्रिय न्युजको रूपमा अर्मेनिया र अजरबैजानबीच हप्तौंदेखि चलिरहेको युद्धले प्राथमिकता पाएको छ। अर्मेनिया र अजरबैजानबीच भइरहेको युद्ध सङ्घर्षबाट यस्तो लागिरहेको छ कि अब पुनः एकचोटि तेस्रो विश्वयुद्धको सुरुवात हुँदैछ। 2020 को सेप्टेम्बर अक्टोबरको तारिकमा अर्मेनिया र अजरबैजान लडिरहेको छ, जबकि यी देश बाहेक यी दुई देशको सीमामा टर्की र इरान जस्ता देशको मिसाइल पनि छोड्ने क्रम सुरु भएको छ। इतिहासको पन्नामा अर्मेनियाको आकार धेरैचोटि बदलिएको छ, जहाँ अजरबैजान अब एक स्वतन्त्र देश हो। जस्तो कि सबैलाई थाहा छ, युद्धको आगो युद्ध शान्त भइसकेपछि पनि शान्त हुँदैन। यो एक झिल्कोबाट सुरु भएपछि निभाउन गाह्रो हुन्छ। विश्व शताब्दी जस्तो कि आविष्कारको समय थियो। सयौं वर्ष पहिले यस शताब्दीको दोस्रो दशकमा विश्वयुद्ध हुँदा त्यसबेला विश्व नै तहसनहस भएको थियो। त्यस विश्वयुद्धले विनाश मचाएर बिस्तारै शान्त हुँदै जाँदा यही शान्त हुने बाटोमा सन् 1918मा जब युद्ध साम्य हुँदै गयो, त्यसबेला तीन नयाँ देश बन्यो, अर्मेनिया, अजरबैजान र जर्जिया। त्यसैबेला रसियाको आगमन भयो। सोभियत रुसका प्रमुख जोसेफ स्टालिनले प्रभाव जमाउँदा सन् 1920को दशकमा अजरबैजान र जर्जियालाई पनि सोभियत सङ्घ यानि कि युएसएसआरले आफ्नो भूभागमा समेट्न सफल रहे। त्यसपछि नयाँ सीमा बनाइयो, जसले गर्दा भविष्यमा झगडाको जड कहाँ रहनेछ भनेर सीमा बनाउँदा स्टालिनले अजरबैजानलाई एक पहाडी इलाका दिए। अजरबैजान एक मुस्लिम बहुल भएको देश थियो। दुवै देश मिल्न सम्भव थिएन। अर्मेनियाले पनि त्यो पहाडी इलाका उसको हुनुपर्छ भनेर रसियालाई भनि नै रह्यो। विरोध बढ्दै जाँदा स्टालिनले त्यो पहाडी इलाका नागोर्नो काराबाखलाई स्वायत्त घोषित गरिदिए, तर यो अजरबैजानकै सीमामा रहन पुग्यो। सन् 1988मा नागोर्नो काराबाख अर्मेनियामा विलीन हुन चाह्यो। तब त्यो निर्णयलाई लिएर अजरबैजान चकित पर्यो, जबकि त्यस पहाडी इलाकामा बस्ने अर्मेनियाली जनता अजरबैजानसँग बस्न चाहँदैनथे। त्यसैले सन् 1991मा सोभियत सङ्घको विघटन हुने बित्तिकै नागोर्नो काराबाखले आफूलाई स्वतन्त्र घोषित गर्यो। त्यसपछि सन् 1992मा युद्ध सुरु भयो, जुन 2 वर्षसम्म चल्यो। त्यस क्रममा त्यस युद्धमा 30,000को ज्यान गयो, धार्मिक आधारमा हत्या भयो, कतिले घरबार गुमाए त कति विस्थापित भएर गए। त्यसपछि फेरि यी दुई देशबीच रुसले वार्ता मार्फत शान्ति सम्झौता गराए। त्यसबीच यी दुई देशबीच यो निर्णय भयो कि जसले जति भागमा आफ्नो पकड जमाएको छ त्यो त्यसकै हुनेछ। यसरी नागोर्नो काराबाखले आफूलाई स्वतन्त्र घोषित गराए पनि विश्वबाट मान्यता पाउन सकेन। त्यहाँ अर्मेनियाको दबदबा त थियो नै, अजरबैजानले पनि दाबी गरिरह्यो। हाल यो इलाका अजरबैजानमा पर्छ, तर यहाँ अर्मेनियाका मानिसहरू बसोबास गर्छन्। यसरी यहाँ अर्मेनियाका सेनाले कब्जा जमाएर बसेका छन्। करिब 4000 वर्ग किलोमिटरको यो पुरै इलाका पहाडी रहेको छ, जहाँ सदैव तनावको स्थिति बनिरहेको हुन्छ। अहिलेको युद्धको अवस्था सिर्जना सन् 2018बाट सुरु भएको थियो, जब दुवै देशका सेनाले सीमामा आआफ्नो उपस्थिति बढाउँदै लगेका थिए। अब यो तनाव युद्धको रूप लिइसकेको छ। युरोपका अन्य देशले यी दुई देश अर्मेनिया र अजरबैजानलाई धैर्य राख्न र युद्ध नबढाउन अपिल गरिरहेका छन्। यस्तै यस्तै भिडियोका लागि च्यानललाई सब्सक्राइब गरी लाइक कमेन्ट गरिदिनुहोला।